देशसञ्चार साँझको 10 मुख्य समाचारमा स्वागत छ। म उमाकान्त खनाल। राष्ट्रिय स्वतन्त्र पार्टीले राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाको राजीनामा मागेको छ। प्रतिनिधि सभाको बुधबारको बैठकमा रास्वपा सांसद मनिष झाले सभापति खतिवड़ाको राजीनामा मागेका हुन्। संघीय निजामती विधेयकमा कर्मचारीको कुलिङ अफ पिरियडमाथि भएको छलछामको नैतिक र राजनैतिक जिम्मेवार खतिवड़ा रहेको निष्कर्ष सहित समितिले प्रतिवेदन बुझाएपछि राजीनामा मागिएको हो। भिजिट भिजा प्रकरणमा संसदीय छानबिनको माग राख्दै 2 महिना भन्दा लामो समयदेखि संसद अवरोध गर्दै आएका राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसदहरूले बुधबार पनि त्यो कदमलाई निरन्तरता दिएका छन्। बुधबार पनि उनीहरू सधैँझैँ आफ्ना कुरा राखेर संसद बैठकबाट बाहिरिएका थिए। राष्ट्रिय मानवाधिकार आयोगले बहुविवाहलाई प्रोत्साहन गर्ने प्रकारको कानूनको मस्यौदा तयार भएको भनी संचार माध्यममा आएको विषयमा ध्यानाकर्षण भएको बताएको छ। आयोगले यस्ता प्रकारका कानून संशोधन गर्दा वा निर्माण गर्दा सरकारवालाहरूसँग पर्याप्त छलफल गर्न र आयोगबाट उपलब्ध हुने सुझावलाई समेत ध्यान दिन सरकारसँग आग्रह गरेको हो। गत वर्ष कांग्रेस एमालेको गठबन्धनबाट केपी ओली प्रधानमन्त्री नियुक्त हुने बेला माओवादी केन्द्रले गरेको जिकिरलाई सर्वोच्च अदालतले अवैधानिक ठहर गरेको छ। आफू सत्ताबाट हट्नु पर्दा आफूले यसअघि पटक पटक गरेको अभ्यास विपरीत उभिएर कांग्रेस एमालेको आलोचना गरेको माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको दावीलाई संवैधानिक इजलासले नै अस्वीकार गरेको हो। राज्य व्यवस्था तथा सुशासन समितिका तत्कालीन सचिव सुरज दुराले कुलिङ पिरियड हटाउन संसदका महासचिव पद्मप्रसाद पाण्डेय र मुख्य सचिव एकनारायण अर्यालबीच कुराकानी भएको दावी गरेका छन्। छानबिन विशेष समितिको सोधपुछका क्रममा दुरा समितिबाट जेठ 2 गते 2 वर्षे कुलिङ पिरियड राख्ने निर्णय भएपछि त्यसलाई हटाउने विषयमा अर्याल र पाण्डेय बीच कुराकानी भएको आभास आफूले पाएको बताएका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वव्यापी व्यापार प्रणालीमा भूपरिवेष्टित विकासशील राष्ट्रहरूलाई पछाडि पार्न नहुने बताएका छन्। भूपरिवेष्टित विकासशील राष्ट्रहरू LLDC को तेस्रो संयुक्त राष्ट्रसंघीय सम्मेलन अन्तर्गत आज व्यापार तथा वाणिज्यको सहजीकरण र क्षेत्रीय सहकार्य सम्बन्धी राउन्ड टेबलको अध्यक्षता गर्दै उनले निष्पक्ष व्यापार शर्तहरू र पारवहन व्यवस्थाका लागि सामूहिक दबाब दिनुपर्नेमा जोड दिए। कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाले बहुविवाहलाई वैधता दिन लागि चर्चा झुटो भएको दावी गर्दै त्यस्ता कुनै विधेयक सदनमा पेश नहुने प्रतिबद्धता व्यक्त गरेका छन्। प्रतिनिधि सभा बैठकमा जवाफ दिँदै बुधबार मन्त्री चौरसियाले बहुविवाहलाई वैधता दिने तयारी नभएको उल्लेख गर्दै समाजलाई नकारात्मक असर पार्ने वा सामाजिक मूल्य र मान्यतामा प्रतिकूल प्रभाव पार्ने गरी बहुविवाह लगायतको कुनै पनि विधेयक सदनमा पेश नहुने प्रतिबद्धता व्यक्त गरेका हुन्। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा झिनो अङ्कको गिरावट देखिएको छ। आज नेप्से परिसूचक 1.94 अङ्कले घटेर 2832.06 बिन्दुमा कायम भएको हो। आज 320 कम्पनीको 2,16,57,706 किता सेयर 93,185 पटक खरिद बिक्री हुँदा रु 7 अर्ब 63 करोड 13 लाख 75,952 बराबरको कारोबार भएको हो। पाकिस्तानको बलुचिस्तान प्रान्तको मस्तुङ जिल्लामा मंगलबार राति भएको बम विस्फोटमा एक पाकिस्तानी सेनाका मेजर सहित कम्तीमा 3 सुरक्षाकर्मीको मृत्यु भएको छ। घटना कुर्दगाप तहसिलको काली पासन्द खान नजिक भएको हो। चीनमा चिकनगुनिया भाइरसको प्रकोपले अधिकारीहरूलाई मच्छरदानीदेखि कीटाणुनाशकको उपयोगबाट रोकथामका उपायहरू अपनाउन प्रेरित गरेको छ। साथै जमेको पानी फाल्न असफल भएका मानिसहरूलाई जरिवाना गर्ने धम्की दिइएको छ र लामखुट्टेको प्रजनन स्थलहरू खोज्न ड्रोनहरू समेत तैनात गरिएको छ। हवस् त, देशसञ्चार साँझ आजलाई यति नै। थप समाचार तथा विश्लेषणका लागि देशसञ्चार.com लाई हेर्दै, पढ्दै वा सुन्दै गर्नुहोला। म उमाकान्त खनाल बिदा माग्छु। नमस्कार।